यो आत्माको स्वभाव हो सेवा गर्ने, मान्छेको लागि, परिवारको लागि, समाजको लागि, पुरा विश्वको लागि।
आफूको रियल भित्र र सोल र सोलको परमात्मा र त्यो सच्चित आनन्द विग्रहलाई चिन्नुपर्छ र यसमा बुझ्नुपर्छ। त्यो भन्ने होइन कि अब स्पिरिचुअल लाइफ बुझ्दैमा आफ्नो कामसाम छोड अनि मन्दिरमा आएर बस, केही नगर भन्ने होइन। कोही बित्यो भने पनि मन दुख्छ होइन, कोही टाढा भयो भने मन दुख्छ, तर त्यो एकदमै क्षणिक हो कि। त्यति बेला ठ्याक्कै ममले चाहिँ मलाई जपामाला र भगवद् गीता ल्याएर दिइसकेको थियो। आफ्टर च्यान्टिङ हुन्छ नि, कृष्णलाई लिटरली प्रे गरेपछि मलाई बुझाइदेऊ, म किन यहाँ छु बुझाइदेऊ भनेर प्रे गरेपछि चाहिँ त्यो भगवद् गीता बुझ्न थालेँ होइन। इन्डियाभन्दा नेपालदेखि नै होइन, टन्न साथी हुनुपर्ने, घुम्नुपर्ने, रमाइलो गर्नुपर्ने होइन। त्यहाँ त्यति बेला चाहिँ रियल स्ट्रगल सुरु भयो कि मलाई साथीहरू बनाउन पनि गाह्रो भयो, मैले मान्छेहरूलाई बुझ्न पनि गाह्रो भयो। अनि मैले आफू आफूलाई सोधेँ कि अब
कि भगवान श्री कृष्ण ईश्वरः परमः कृष्णः कहाँ रमाइलो लाग्छ त्यो तपाईँको घर हो। प्रेम और काम दुई फरक छ, जस्तो सुन र फलम। जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज गोपी जानवाल
आज चाहिँ शब्दै छैन व्यक्त गर्न।
प्रत्येक वर्ष चेकअप माथि माथि जानुहोस्, चेकअप अपग्रेड गर्नुपर्छ। सजिलो छ, गाह्रो छैन, पैसा पनि तिर्नु पर्दैन। र
यसमा सुहाना पनि जोइन हुनुहुन्छ।
धेरै त्यो कृष्ण खुसी हुनुभयो, त्यो भएर सबैजना खुसी हुनुभयो जस्तो लाग्छ।
कृष्ण तिम्रो गुम्रिएको बालो श्यामला मुहारदेखि नाच्यो मेरो मन, रमाइलो नाच्यो मेरो मन।
पिक्चर अभी बाँकी है भने जस्तै एकैछिनपछि।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा यति बेला म उत्सव छु र मसँग हुनुहुन्छ प्रभुजी अनि त्यस्तै गरी कृष्ण भक्त हुनुहुन्छ दुईजना। सुरुमा प्रभुजीको परिचयबाट सुरुवात गरौँ। तपाईँलाई रमाइलो छमा स्वागत छ, आफ्नो परिचय दिनुहोला।
धन्यवाद सबैलाई पनि धन्यवाद। मेरो नाम पत्री दास हो। म रसियाबाट आएको, युक्रेनबाट आएको, तर यो शरीर बनाएको छ, तर मलाई हृदय नेपालमा न चोरिएको छ। मेरो हृदय नेपालको हृदय भएको
नेपालको हृदय भएको प्रभुजी पर्नुभयो होइन, रसियाको मान्छे।
होइन। तपाईँको घर कहाँ हुनुहुन्छ? तपाईँको घर कहाँ कहाँ सबभन्दा प्रिय मान्छे तपाईँसँग बस्नुहुन्छ, त्यो जुन ठाउँमा तपाईँको हृदय त्यो ठाउँ तपाईँको घर होइन। तर मान्छे आजभोलि पनि यता पनि आफ्ना घरमा बसेर पनि रोनुपर्छ, दोस्रो माथिको पोइ कुनामा बसेर हो यहाँ भन्छ त्यो, किनकि रोनुपर्छ, मोटोमोटी दुङ्गा राखेर हाँस्नुपर्ने छ। तर वास्तवमा असली घर कहाँ हो, कहाँ रमाइलो लाग्छ त्यो तपाईँको घर हो। जुन ठाउँमा तपाईँको हृदय छ त्यो तपाईँको घर हो। त्यो मेरो हृदय नेपालमा छ, त्यो मेरो घर भयो नि।
अहिले त्यही भएर रमाइलो छ। र अर्को कृष्ण भक्त हुनुहुन्छ नेपाली फिल्म क्षेत्रकी विशेष गरी गुडिया रानी नामले चिनिने हाम्री प्यारी नायिका सुहाना थापा। सुहाना, स्वागत छ।
Thank you so much. Hare Krishna Utsav.
Hare Krishna. अनि आज तपाईँको जन्मदिन पनि छ, जन्मदिनको धेरै धेरै शुभकामना छ।
Thank you so much हजुरलाई।
अब हामीसँग प्रभुजी हुनुहुन्छ, प्रभुको भक्त हुनुहुन्छ भनेपछि आज धेरै मनका कुरा, आध्यात्मिक कुरा, धार्मिक कुरा हुनेवाला छ होइन?
एकदम रमाइलो छ, किनकि असली रमाइलो कहिले हुनसक्छ? शास्त्रको अनुसार भन्छ, भगवानले भन्नुभयो भगवद् गीतामा, राजविद्या राजगुह्यम पवित्रामिदमुत्तमम प्रत्यक्षावगमम धर्म्यम सुसुखम कर्तुमावयम। विशेष रमाइलो कसरी प्राप्त गर्नुपर्छ? यो ज्ञान छ, यो राजविद्या। प्रत्यक्षावगमम, प्रत्यक्ष रूपमा पनि आनन्द प्राप्त हुनुपर्छ। यो 9 अध्याय दोस्रो श्लोक भगवानले भन्नुभयो। त्यो असली आनन्द भित्र आउँछ। यो असली आनन्द रमाइलो कसरी बाहिरै मात्र काम गरेर रमाइलो कहिले पनि हुँदैन, रमाइलो भित्रबाट आउनुपर्छ, भगवान्सँग सम्बन्ध भएर। र जब हामीहरू रुख छ, रुखमा यदि हामीहरू पानी दिन्छौँ जरामा, यथातरुर मूल नै सिंचन होइन, सम्पूर्ण जरालाई रमाइलो कि पुरा रुखलाई रमाइलो आउँछ। तर यदि हामीहरू पानी पट्टाहरूलाई पनि दिन्छौँ, त्यो रमाइलो खाने भयो। दुई सेकेन्डको एक मिनटको लागि रमाइलो हुन्छ, त्यस पनि फेरि सुक्छ। त्यसैले कसले यस असली रमाइलो कसरी गर्ने, भगवान्लाई सन्तुष्टि दिनुपर्छ। किनकि भगवान् श्री कृष्ण ईश्वरः परमः कृष्णः सच्चिदानन्द विग्रह अनादिराधिर्गोविन्दम सर्वकरण कारणम। सब कारणको, सब पुरा सृष्टिको कारण नै भगवान् श्री कृष्ण नै हुनुहुन्छ। यदि भगवान् तस्मिन् तुष्टि जगत तुष्टम, यो रमाइलो उहाँ सुगानाको पनि एकदम बधाई हो। उहाँ एकदम आफ्ना जन्मदिनको बेलामा भगवान्को लागि सन्तुष्टिको लागि आएको छ। त्यो पुरा वर्ष उहाँको रमाइलो हुन्छ। किनकि यो सुरुमा जन्मदिनको बेलामा यदि जारालाई पनि, सृष्टिको जारालाई पनि सन्तुष्टि दिने, त्यो सम्पूर्ण जीवन सन्तुष्टि हुन्छ नि त।
मलाई त कस्तो मिठो कुरा गर्नुभयो र सुरुमै आश्चर्य लागेको थियो। तपाईँ रसियामा जन्मिनु भयो, नेपालमा चाहिँ आफ्नो के भन्छ कर्मथलो अथवा मातृभूमिको रूपमा नेपाल छ होइन, अथवा
धर्मस्थान
धर्मस्थानको रूपमा नेपाल छ र यति राम्रो नेपाली, अझ तपाईँले के भन्छ त्यो धार्मिक शब्दहरू पनि मिसाएर बोलिरहनु भएको छ होइन, प्रष्टै रूपमा।
मिसाइना, यो हाम्रो आत्माको भाषा, प्रेमका भाषा। वास्तवमा प्रेम भाषा सबैलाई एउटा हैन, प्रेम भाषा। जस्तो यो हावा यो नेपाली हावा होइन, हैन, यो जस्तो गुरुत्वाकर्षण तपाईँ खास छ नि, त्यो त नेपाली नियम होइन नि त, यो ब्रह्माण्डको नियम नै हो। त्यसले प्रेम हाम्रो हृदयका भाषा, आत्माको भाषा, प्रेमका भाषा।
यसरी प्रेमको भाषा सिकेको कति वर्ष भयो?
यो त प्रेमका भाषा तपाईँ एकछिनमै सिक्न सक्नुहुन्छ। तर जब व्यक्ति, जब मान्छे एकदम पनि सुत्ने मान्छे, उहाँलाई जागरण गर्नु उठाउनु सजिलो छ। निर्दोष मान्छेलाई यस्तो उठ तुरन्तै आउँछ, उठ्नु सक्छ। तर जुन व्यक्ति नकल गर्नुहुन्छ उहाँलाई उठ्नु चाहनुहुन्न, उहाँलाई उठाउनु बर्बाद, उठ्नु नै चाहनुहुन्न। त्यसरी यदि तपाईँ वास्तवमा प्रेम भाषा कुरा गर्नु चाहनुहुन्छ भने एकछिनमा पनि सिक्न सक्नुहुन्छ। तर यदि तपाईँ चाहनुहुन्न भने एकदम टन्न तपाईँले प्रवचन गरेर पनि मन्दिरमा आएर केही पनि हुँदैन।
ओके, र अब यता एकदम कृष्ण
तर वास्तवमा यो इच्छा प्राप्त गर्नुको लागि के गर्नुपर्छ त?
के गर्नुपर्छ होला?
सूर्य सबैलाई रोशनी दिन्छ नि त, तर तपाईँ छायामा बस्नुभयो त रोशनी प्राप्त हुँदैन नि त। उस्तै पनि तमसीमा ज्योतिर्गमय, अस्ति म कार्यक्रम पनि इन्टरभ्यू दिएको कार्यक्रम थियो एबिटिभीमा, तमसीमा ज्योतिर्गमय, त्यो अन्धेरीमा नबस्ने, रोशनीमा आउनुपर्छ। अब रोशनीमा कसरी आउने? भगवान्ले भन्नुभयो 10 अध्याय 11 श्लोकमा, तेषामेव अनुकम्पर्थम अहम अज्ञानजं तमः न स्वयं आत्मभावस्थो ज्ञान दीपेन भास्वतः। वास्तवमा रमाइलो गर्नुको लागि भित्रबाट आध्यात्मिक ज्ञान प्राप्त गर्नुपर्छ। यो आध्यात्मिक ज्ञान भगवद् गीतामा भगवान दिएको छ। र मलाई 30 वर्ष अगाडि भगवद् गीता पाएको छ रसियन भाषामा। रसियन भाषामा नै मलाई भगवद् गीता पाएको छु। म त्यो बेलामा त्यो अफिसर आर्मीमा थिएँ, मलाई के पनि कलाक्षर अभ्यास बराबर केही पनि थाहा थिएन, संस्कृत पनि नेपाली त छोडिदिनुहोस्, इङ्ग्रेजी पनि थाहा थिएन। तर भगवद् गीता लिएर, यो भगवद् गीता यो तपाईँको नेपालीको किताब हो, राष्ट्रियको किताब हो भगवद् गीता, हिन्दू मान्छेहरू, यो सनातन धर्म। त्यसले त्यो पाएर, त्यो ज्ञान पुरा पाएर अब म एकदम खुसी छु, वितरण गर्दैछु।
ओके, अब यतापट्टि हाम्रो गुडिया रानी कृष्ण भक्त, तपाईँलाई चाहिँ त्यो उहाँले भन्नुभयो नि रोशनी, त्यो प्रकाश कहिलेदेखि आयो? म यसै विशेष गरी अध्यात्मतर्फ जानुपर्छ, हरे कृष्ण हरे राम होइन, कृष्ण भक्त हुनुपर्छ भनेर कहिले फिट भयो सुहानालाई?
म चाहिँ अलि अगाडि म चाहिँ अमेरिकामा थिएँ। अनि त्योभन्दा पहिला चाहिँ पहिला इन्डियामा थिएँ। अनि इन्डियामा चाहिँ, इन्डियाभन्दा नेपालदेखि नै होइन, टन्न साथी हुनुपर्ने, घुम्नुपर्ने, रमाइलो गर्नुपर्ने होइन, कसरी हुन्छ आफूलाई त्यो रमाइलो भन्दाखेरि पनि चाहिँ एक किसिमको मलाई हुन्छ नि फ्रेन्ड सर्कलमा बस्नुपर्ने, एक किसिमको अटेन्सन चाहिनुपर्ने, सबले माया गरोस् हुनुपर्ने थियो होइन। अनि अमेरिका गएपछि कहाँ कहाँ ठाउँमा आएर कहाँ आएँ कहाँ आएँ जस्तो लाग्यो कि कहाँ हो यो, के हो जस्तो लाग्यो। अनि त्यहाँ त्यति बेला चाहिँ रियल स्ट्रगल सुरु भयो कि मलाई साथीहरू बनाउन पनि गाह्रो भयो, मैले मान्छेहरूलाई बुझ्न पनि गाह्रो भयो। अनि मैले आफू आफूलाई सोधेँ कि अब को हो त म होइन, म किन मलाई अरू मान्छेहरूसँग बुझ्न गाह्रो भइरहेछ, मलाई अरू मान्छे को हो, उनीहरू के हो, म को हो, म के हो, मेरो यो प्लेसमा मेरो के रोल छ, म किन यहाँ छु भनेर धेरै क्वेसन हुन थाल्यो। र त्यति बेला ठ्याक्कै ममले चाहिँ मलाई जपामाला र भगवद् गीता ल्याएर दिइसकेको थियो। भगवद् गीता चाहिँ पहिलेदेखि नै थियो, अनि जपामाला चाहिँ अनि मैले फर्स्ट टाइम च्यान्ट गरेँ। भगवद् गीता 4 इयर्स अगाडि हुँदाखेरि पढ्न खोज्दाखेरि चाहिँ केही बुझ्दै बुझेन थियो, बट आफ्टर च्यान्टिङ हुन्छ नि, कृष्णलाई लिटरली प्रे गरेपछि मलाई बुझाइदेऊ, म किन यहाँ छु बुझाइदेऊ भनेर प्रे गरेपछि चाहिँ त्यो भगवद् गीता बुझ्न थालेँ होइन। त्योबाट बुझेपछि चाहिँ अहिले जुन हामी सोध्छौँ नि, साथीभाइहरू रमाइलो, कोही बित्यो भने पनि मन दुख्छ होइन, कोही टाढा भयो भने मन दुख्छ, तर त्यो एकदमै क्षणिक हो कि जे कुरा पनि यहाँ जे भइरहेछ त्यो सबै क्षणिक हो जस्तो लाग्यो होइन। आफूको रियल भित्र र सोल र सोलको परमात्मा र त्यो सच्चित आनन्द विग्रहलाई चिन्नुपर्छ जस्तो लाग्यो। अनि त्यो चिन्न थाल्दाखेरि चाहिँ होइन, यो बाहिरको मटेरियलिस्टिक लाइफभन्दा स्पिरिचुअल लाइफ नै बेटर हो र यसमा बुझ्नुपर्छ। त्यो भन्ने होइन कि अब स्पिरिचुअल लाइफ बुझ्दैमा आफ्नो कामसाम छोड अनि मन्दिरमा आएर बस, केही नगर भन्ने होइन, त्यो त गर्नु नै पर्छ। तर एट the and आफूले आफूको यो शरीरभन्दा बाहिरको बुझ्न चाहिँ धेरै जरुरत छ जस्तो लाग्छ।
ठ्याक्कै सुहानाले भन्नुभयो होइन, अब भगवानको शरणमा भएपछि सबै कुरा दुःख पीडा बाधा अडचन अनिखेरि अब लभ प्रेम ब्रेकअप सबै चाहिँ आनन्द हुन्छ भनेर बस्ने हो कि अथवा के हो? सबै भगवान्ले पुऱ्याउनु हुन्छ कि अथवा हामीले केही गर्नु पर्दैन कि, के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस् त, भगवान हाम्रो बुवा हुनुहुन्छ नि। हिन्दू मान्छे भन्छन् त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुर् सखा त्वमेव, त्वमेव विद्या द्रविडम त्वमेव, त्वमेव सर्वमम देव देव। त्यो मान्छे भन्छन्, तर पनि अनुभव गर्नुपर्छ। भगवान्ले भन्नुभयो गीतामा, सर्वायोनिषु कौन्तेय मूर्तय सम्भवन्ति यः त्रिसम्भ्रमामहद्योनिर् अहं बीजः प्रदः पिता। म बुवा, सर्वयोनि, नेपाली योनि मात्र होइन, मानव योनि मात्र होइन, सबै योनि, सबैहरू यो मेरो बच्चाहरू हो। सेवा गर्नुहुन्छ नि आमा, हाम्रो आमा सबभन्दा पुराना मान्छे मन्दिरको। त्यो भक्तको भाव कस्तो छ हेर्नुहोस् त, सेवा गर्ने। अर्कोको मान्छेको दुःख हेरेर पर दुःख दुखी, यदि तुरन्त मार्बलमा बसेर चिसो लाग्छ होला, तर तुरन्तै भाव आयो, उहाँलाई त्यो पैसा तिर्नु पर्दैन, एकदम भित्रबाट भाव आयो, ल म सेवा गर्छु निःशुल्क रूपमा। यो जीवेर स्वरूप हो र कृष्ण र नित्य दास, यो आत्माको स्वभाव हो सेवा गर्ने, मान्छेको लागि, परिवारको लागि, समाजको लागि, पुरा विश्वको लागि, हर प्राणीको लागि सेवा गर्ने यो भाव हो। सर्वायोनिषु कौन्तेय, किनकि सर्वयोनि भगवानको बच्चाहरू। त यदिहरू यो सेवा भाव आउँछ, लिने मात्र होइन, दिने, दिने हात कहिले पनि खाली हुँदैन। यो भाव परिवर्तन गर्नुको लागि हाम्रो चेतना सफा गर्नुपर्छ। चेतो दर्पण मर्जनम। त्यो काम क्रोध लोभ मोह मत्सर्य, अब मान्छे हेर्नुहोस् त कस्तो कस्तो हट्न होइन, डट्टे लड्ने डट्टे लड्ने मान्छे नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ। त कहिले कहिले त्यस्तो देखिन्छ स्वाभिमानी भने अभिमानी पनि हुन्छ। त्यो अभिमान हुनु पर्दैन। हामीहरू विनम्र भक्त सेवक, भगवान्को सेवक, हाम्रो बुवा। र यदि हामीहरू बुवालाई माया गर्छौँ र जस्तो म उदाहरण दिन्छु, कहिले कहिले बुवा आफ्ना बच्चालाई माथि लिएर यस्तो हावामा खेल गर्छ, माथि फ्याँकेर बच्चालाई अलिकति भय आउँछ, बच्चालाई हावामा उठाएर त बच्चालाई भय आउँछ, तर बच्चा हाँस्नुहुन्छ किनकि थाहा छ मेरो बुवा पनि फेरि सम्हाल्नुहुन्छ, एकदम पुरा आलिङ्गन गर्नुहुन्छ मलाई। त्यसैले यदि परिस्थिति जीवनमा पनि नराम्रो भयो भने फेरि नघबराउनुहोस्, चिन्ता नगर। यदि म भगवान्को गोदमा बस्छु केही पनि हुँदैन, यो भरोसा भगवान सहारा, यो श्रद्धा, श्रद्धा अनुसारी भक्ति अधिकारी। त्यसले मान्छेहरू मन्दिरमा आउनुहुन्छ, सुख दुःख जे पनि जीवनमा होस्, बिमार पनि भयो, यदि हामीहरू भगवान्लाई पुरा भरोसा लागेको छौँ, भगवान् मलाई सुरक्षा गर्नुहुन्छ। श्रद्धा अनुसारी भक्ति अधिकारी। भगवान्ले भन्नुभयो अर्जुन चिन्ता नगर, म तपाईँलाई सहयोग गर्छु। सर्वधर्मन् परित्यज माम एकम शरणं व्रज अहं त्वं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। धेरै मान्छेहरू थाहा छ भगवान्को बारेमा, तर वास्तवमा रूपमा समर्पित हुनुपर्छ नि, तर समर्पित गाह्रो, किनकि हाम्रो अहङ्कार छ भित्र। त्यसले जन्मदिन हो हाम्रो, यो प्रार्थनाको दिन हो। वास्तवमा हे प्रभु, म वास्तवमा केही पनि अहम होइन, म भगवान् होइन, तपाईँ मेरो मालिक हुनुहुन्छ, म सम्पूर्ण समर्पित तपाईँलाई, समर्पित जीवन मानस देह गेह जो किछु मोरे अर्पिलुतु अपति नन्द किशोर, म तपाईँलाई अर्पित गर्दैछु। इदम गोविन्द इदम नमः। तर जब हामीहरू भगवान्लाई अर्पण गर्छौँ, भगवान् हामीलाई 100 गुण धेरै धेरैभन्दा धेरै दिन्छ। यो उत्तर हो। पुरा समाजको लागि यदि आनन्द रमाइलो प्राप्त गर्न चाहनुहुन्छ भने उहाँले सम्पूर्ण जीवन हृदय भगवान्को लागि अर्पण गर्नुपर्छ। हरे कृष्ण।
ओके, हरे कृष्ण हरे राम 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 हरे कृष्ण।
होइन, मिलेन, फेरि भन्नुहोस् त।
मिलेन? ओके,
मोबाइल टेलिफोन नम्बर जस्तो डायल गर्नुहोस्।
हरे कृष्ण मैले हेरिरहेको छु है त्यहाँ बोर्डमा। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। करेक्ट मिल्यो? म कन्ठा गर्ने, अब म पनि कृष्ण भक्त हुनेवाला छु चाँडै नै। र सुहाना
हामीहरू सबैहरू कृष्ण भक्त नै हो। हेर्नुहोस् त, यो त कहानी भन्छु तपाईँलाई रमाइलोको लागि, किन अलिकति सिद्धान्त गएर धुवा आउँछ, अलिकति कहानी मिलाउनु पर्छ। किन एउटा मान्छे हस्पिटलमा गएको छ होइन, हाम्रो टिचिङ हस्पिटलमा गएको छ, डक्टरसँग कुरा पुरा चेकअप गरेर त्यो एकछिन आयो, ओ डक्टर मलाई जानुपर्छ, दिलु भयो। कहाँ जानुपर्छ? ओ एक त अर्को ठाउँमा पगलखानामा जानुपर्छ मलाई, त्यहाँ मेन्टल एसाइलममा जानुपर्छ। किन? त्यहाँ मेरो एकदम प्रिय मान्छे हुनुहुन्छ, उहाँलाई भोजन पठाउनुपर्छ। उहाँलाई अब भोजनको बेला आयो, मलाई टिफिन पठाउनुपर्छ भोजन। अब को हुनुहुन्छ त? यो मेरो श्रीमती। उहाँको दिमाग खराब भयो, आफ्ना नाम के बोल्छ अम्निजिया, आफ्नै नाम आफ्ना परिचय मलाई पनि बिर्सिनु भयो। त्यसले म उहाँलाई दिनदिनै भोजन पठाउँछु हो र। तर यदि उहाँ तपाईँको नाम पनि समय पनि बिर्सिनु भएको छ, आधा घन्टा पछि जानुहोस् त न, के ठुलो फरक छ? त्यो पनि स्मरण गर्दै गर्दैन। यदि अहिले जानुहुन्छ, आधा घन्टा पछि जानुहोस्, उहाँ त बिर्सिनु भयो। त मान्छेले के भन्नुभयो, उहाँ मेरो श्रीमती हुनुहुन्छ, मलाई त बिर्सिनु भयो, मलाई बिर्सिनु भयो, तर म उहाँलाई बिर्सिनु भएका छैन नि त। I didn't forget her. मलाई थाहा छ उहाँ मेरो लागि को हुनुहुन्छ त, सबभन्दा प्रिय मान्छे हुनुहुन्थ्यो मलाई। त्यसै उहाँ त मलाई बिर्सिनु भयो, तर म उहाँलाई बिर्सिनु भएका छैन नि त। यो प्रेम भन्छ। हामीहरू भगवान्लाई बिर्स्यौँ, तर भगवान् हामीहरूलाई बिर्सिनु भएका छैन नि त। त्यसले यो प्रेम भन्छ। यदि वान वे ट्राफिक हुन्छ, यो प्रेम होइन, टु वे ट्राफिक हुन्छ। आज बोला जीव, सम्पूर्ण जीव संसारमा भगवान्लाई बिर्सिनु भयो, त्यसले यो दुःख आउँछ, दुःखलयमा शाश्वतम। तर यदि हामीहरू वास्तवमा भगवान्लाई स्मरण गर्नु सक्छौँ, स्मर्तव्यम सततम विष्णु, स्मरण गर्नुको लागि यो अम्निजियाको बिमारीको दबाई खानुपर्छ बिस्तारै बिस्तारै। माताजी छोडिदिनुहोस् न अहिले, माताजी अहिले छोडिदिनुहोस् न, भयो, ठिक छ।
ओके
र वास्तवमा हामीलाई यो स्मरण गर्नुको लागि होइन, जस्तो निद्रा, मान्छेहरू आफ्ना आफ्ना परिचय बिर्सिनु भएको छ, तर हामीलाई दबाई खानुपर्छ बिस्तारै बिस्तारै, हामीलाई फेरि स्मरण आउँछ। उस्तै पनि दबाईको, यो कलियुगको दबाई के हो, फेरि स्मरण गर्नुको लागि, रमाइलोको लागि के गर्नु, दबाई खानुपर्छ। यो दबाई के हो? भगवानको नाम, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। आत्मा ओ आवाज सुनेर जागरण आउँछ आत्मा फेरि।
ओके। र सुहानाको कुरा गर्दाखेरि नेपाली फिल्म क्षेत्रमा तपाईँले मेरो हजुर 3बाट नायिकाको रूपमा डेब्यू गर्नुभएको थियो र तपाईँको फिल्ममा इन्ट्री सिन नै यहाँबाट भएको थियो होइन? भनेपछि सुहानाको पहिलो फिल्मबाटै यति धेरै दर्शक श्रोताहरूले चिन्नुभयो, यति धेरै फ्यान फलोवर्सहरू हुनुभयो, भनेपछि यो सबै काम भगवान शरणमले गर्नुभएको हो?
भनिन्छ यति कृष्ण खुसी त सबै खुसी, तर यति कृष्ण खुसी हुनुभयो त्यो भएर सबैजना खुसी हुनुभयो जस्तो लाग्छ।
भनेपछि त्यो फिल्ममा चाहिँ तपाईँ कृष्ण भक्त भएर नै त्यो इन्ट्री सिन राखेको थियो अथवा त्यो फिल्मको स्क्रिप्टकै डिमान्ड थियो कि के थियो?
ए मेरो हजुर 3 चाहिँ हाम्रो कृष्णजीकै एउटा रोल नै थियो उहाँको, जस्तै मुभी नै स्टार्टिङबाट नै आर्य क्यारेक्टरले गएर कृष्णजीलाई के भन्नुहुन्छ भने मेरो एकदमै एउटा मलाई मनपर्ने सुपरस्टार छ, मलाई एकचोटि भेटाइदियो भन्नुहुन्छ। अनि कृष्णजीले भेटाइदिनुहुन्छ अनि भेट्छ। अनि फेरि के हुन्छ भने त्यो क्यारेक्टर आर्य क्यारेक्टरलाई चाहिँ प्रेम क्यारेक्टरले पहिल्यैदेखि चिनि नै रहेको हुन्छ। अनि उसले पनि कृष्णलाई पुजिरहन्छ, मलाई भेटाइदिएन, उसको पनि प्रेम भेटिन्छ। अनि उसले के भन्छ नि, अब म आर्यलाई मेरो मनको कुरा राख्न सक्नु भन्छ। अनि कृष्णजीले उसले मनको कुरा राख्ने ठाउँ पनि दिनुहुन्छ, गाउँ गएर प्रेम र आर्यको लभ पनि पर्छ। बट then अब कहानीमा ट्विस्ट भने जस्तै सधैँ आर्यलाई होइन, she has to go beyond this world. अनि त्यो गएपछि चाहिँ अनि एट the and केमा एन्ड हुन्छ भने I guess दुवैजना क्यारेक्टर प्रेम र आर्यको क्यारेक्टर चाहिँ both of them had love. उनीहरूको मेन लभ चाहिँ कृष्ण भएको हुनाले चाहिँ they share that connection. त्यो भएर लास्टमा त्यो एन्डिङ हुँदाखेरि चाहिँ त्यो धेरै डिफ्रेन्समा पनि नपरेको, त्यो मनको हार्टको कनेक्सन हुनुपर्छ, फिजिकल कनेक्सन भन्दा म हार्टको कनेक्सन हुनुपर्छ। अनि हार्टको कनेक्सन भनेको if both of you love Krishna, you connected.
Okay. र सुहानाको नयाँ फिल्म पनि छ मेरो हजुर 4, त्यसमा पनि कृष्ण कनेक्सन कतिको देख्न पाउँछौँ हामीले? सस्पेन्स अथवा के के कुरा भन्नुहुन्छ?
पिक्चर अभी बाँकी है भने जस्तै एकैछिनपछि केही नभनौँ, बट then मलाई चाहिँ म जहाँ गए पनि म कृष्णलाई सँगै लिएर जानु मन लाग्छ। त्यही भएर I hope मेरो जर्नीमा I can take Krishna with me wherever I go. So यसमा पनि I hope you can see Krishna. You will see Krishna. I mean हजुर कृष्ण त हरेकको मनमा हुनुहुन्छ होइन। म हजुरसँग कुरा गर्दा पनि कृष्ण देखिरहेको हुन्छु, उहाँलाई हेर्दा पनि कृष्ण देखिरहेको हुन्छु, किनभने परमात्मा कृष्ण भन्नुहुन्छ, त्यही भएर हरेकको परमात्मा सबैभित्र हुनुहुन्छ। अनि मेरो परमात्मा कृष्ण, I see Krishna, I see Krishna, जहाँ गए पनि कृष्णै हुनुहुन्छ।
ओके, अब कृष्ण भन्ने बित्तिकै हामीले राधालाई छुटाउनु पर्दैन है। यो जुन दुईजनाको राधा र कृष्णको प्रेम छ, उहाँलाई हामीले कहिले पनि बिर्सन सक्दैनौँ होइन। तपाईँ यो दुईजनाको प्रेम, राधा कृष्णको प्रेम र जुन अहिले यो विशेष गरी हामी कलियुगमा छौँ होइन, कलियुगमा हुने युवा युवतीहरू विशेष गरी राधा कृष्ण बिच हुने प्रेमलाई कसरी डिफाइन गर्नुहुन्छ? अहिलेको प्रेम र कलियुग जुन पहिलाको प्रेम, राधा कृष्ण बिच हुने प्रेम।
प्रेम और काम दुई फरक छ, जस्तो सुन र फलम। जस्तो प्रेम माने आफूलाई पनि नगर्ने, आफ्ना इन्द्रिय तृप्तिलाई नगर्ने, आफ्ना प्रेमी मान्छेलाई तृप्तिको लागि कृष्णजीलाई पनि सेवा गर्ने, सम्पूर्ण उहाँको लागि जीवन बिताउने, यो प्रेम भन्छ। तर यदि मान्छेहरू काम गर्नुहुन्छ आफ्ना हितको लागि, आफ्ना इन्द्रिय भोगको लागि, त्यो काम वासना भन्छ। त्यो वास्तवमा हामीले यो बुझ्नुपर्छ, वास्तवमा हरि कृष्ण, हरि और कृष्ण, हरि और राधा, कृष्ण मतलब कृष्ण, भगवान शक्ति और शक्तिमान। यदि शक्ति छ त शक्तिमान हुनैपर्छ, यदि बुद्धि लगाएको छ त बुद्धिमान पनि हुनुपर्छ। त्यो हामीहरू शक्ति परिणामवाद। हामीहरू यो संसारमा पनि धेरै शक्तिहरू छन्। यो राधारानीको शक्ति छ, यो बहिरङ्ग शक्ति राधारानीको अंश हो। तर यो दृष्टि पनि कसरी पाउन सक्नुहुन्छ? जस्तो उदाहरण दिन्छु, यदि मान्छेहरूसँग प्रेम छ, त्यो प्रेमी व्यक्तिलाई पनि जुन व्यक्तिप्रति प्रेम गर्नुहुन्छ उहाँलाई क्षण क्षणमा पनि हेर्न सक्नुहुन्छ यदि प्रेम छ। उदाहरण जस्तो आमा आफ्ना बच्चा, सानो बच्चालाई प्रेम गर्छ, तर बच्चालाई स्कुलमा पठाएको छ, बच्चा अहिले स्कुलमा छ, तर आमा पनि घरमा पनि सफाइ कुचो लगाउने, बच्चाको सानो सानो चप्पल हेरेको, ओहो मेरो बच्चा, चप्पल मात्र हेरेर बच्चाको स्मरण आउँछ। बच्चाको पनि कोही लुगा जे पनि टुथब्रस पनि हेरेर ओहो यो मेरो बच्चाको हो, मेरो बच्चा। सम्पूर्ण सृष्टि प्रेमी व्यक्तिसँग सम्बन्ध रूपमा हेर्नुहुन्छ यदि प्रेम भयो भने। उस्तै पनि भगवान्ले भन्नु, यदि तपाईँ मलाई बुझ्नुभयो, मलाई प्रेम गर्नुहुन्छ, मलाई मयि पश्यति सर्वत्र, मलाई सदैव तपाईँ हेर्न सक्नुहुन्छ, कहिले पनि फरक हुँदैन, भगवान् कहिले पनि वियोग हुँदैन। तर आजभोलि मान्छेहरू, म तपाईँ स्ट्याटिस्टिक दिन्छु, केटाकेटी बिहा गरेर ल एक वर्षपछि फेरि डाइभोर्स भयो, ल सीताराम, फर्स्ट इयर पहला वर्ष न केटी केटाबाट सुन्नुहुन्छ, I love you होइन, केटी केटाबाट सुन्नुहुन्छ। दोस्रो वर्ष बिहा भएपछि फेरि केटा केटीबाट सुन्नुहुन्छ, सुन्नै पर्छ। तेस्रो वर्ष पनि शान्ति, छिमेकी मान्छे पडोसी मान्छेहरू केटी केटीलाई झगडा गर्ने सुन्नुहुन्छ। अरू 4 वर्षपछि फेरि सुन्दैन, शान्ति, डाइभोर्स भयो। यो आजको सिनारी हो मुभी। म धेरै वास्तवमा त हेरेको यस्तो आयाराम गयाराम। म एक न्युज पेपरमा एक कट पेपर हेरेको, त्यहाँ एउटा केटी अरू केटा, यो सत्य सत्य घटना। त्यो बिहा गर्नु चाहनुहुन्थ्यो, तपाईँ केटी केटीको बारे केटा केटीको बारेमा प्रश्न सोधेको। हेर्नुहोस् त, यो राधा कृष्णजीको सम्बन्धको बारेमा त्यो पनि केही पनि काम वास्तवमा थिएन, या शुद्ध आध्यात्मिक प्रेम थियो। जस्तो जीवको भगवानको प्रति प्रेम, शुद्ध प्रेम, त्यो प्रेम बुझ्नुको लागि शुद्ध मन चाहियो, काम क्रोध लोभ मत्सर्य सफा गर्नुपर्छ। जस्तो हामीहरू यो असली प्रेमको स्वाद यदि तपाईँ पाउनु चाहनुहुन्छ, यो चोक्लेट जस्तो तपाईँ एउटा कागज, दोस्रो कागज, तेस्रो कागज हटाउनुपर्छ, त्यसपछि खानु मिल्छ। असली चोक्लेटको स्वाद हामीहरूलाई पाइन्छ, कागज हटाउनुपर्छ। उस्तै पनि असली आध्यात्मिक प्रेम राधा कृष्णजीको हाम्रो काम क्रोध लोभ मोह मत्सर्य सफा गर्नुपर्छ, त्यसपछि तपाईँ चोक्लेटको, असली चोक्लेटको स्वाद पाइन्छ। तपाईँ कागजसँग खानुहुन्छ, यो भौतिक काम। उस्तै पनि त्यो केटा केटीसँग बिहा गर्नु चाहनुहुन्थ्यो, तर उहाँको के के जाति अलग अलग फरक फरक थियो, त्यो बुवामा पनि एकदम के आशीर्वाद दिएको छैन, बिहा हुँदैन। ल दुबई नै के गरेको छ, गगनचुम्बीमा गएर दुई हात लिएर दुबई नै निर्णय लिएको छ, आत्मत्याग गर्छु। ल जाम्प गरेको छ, तर उसमा ब्याल्कनी परेको छ, त्यो पुरा खसेको छैन, पुम ब्याल्कनीमा पनि फ्र्याक्चर भयो, तर मरेको छैन। ल हो हस्पिटलमा लिएको उहाँलाई, त्यो हस्पिटलमा पनि फेरि ठिक भयो। फेरि म बिहा गर्छौँ, बुवामा पनि के गरेको, है हुँदैन, ल उहाँ गाडीमा बसेर दुबई नै फेरि पहाडबाट समुद्रमा पनि गाडी आत्महत्या गर्नु चाहनुहुन्थ्यो, त्यो पनि गाडी पनि फस्यो, तर उहाँलाई बचाएको, फेरि मरेको छैन। तेस्रोचोटि बिहा गर्ने, होइन हुँदैन, अब के गर्ने के गर्ने, उहाँ फेरि दुई पिस्तल लिएको, एक दोस्रोलाई मर्नु चाहनुहुन्थ्यो, 1 2 3, तर बुवामा न न न नगर्नु, बिहा गर्नुहोस् ल, के गर्ने के गर्ने, जिद्दी, ल गर्नुहोस्। बिहा भयो, हल्ला हल्ला भयो, तर के भयो, यो कहानी सुरुवात मात्रै, एक वर्षपछि डाइभोर्स भयो। यो भौतिक संसारको प्रेम, काम वासना, किनकि हो शरीर पनि सन्तुष्टि दिन्छ, you scratching my back, I scratching back, सन्तुष्टि, ल ल हरे, होइन होइन। तर भगवान्को राधाकृष्णजीको बारेमा, प्रेमको बारेमा 5000 वर्ष बित्नुभयो, बित्यो नि, अहिलेसम्म पनि कहानी पुरा दुनियाँ गाउनुहुन्छ, डाइभोर्स भएका छैन नि त। यो शुद्ध आध्यात्मिक प्रेम जीव र भगवान्सँग, यो योग, योग मतलब यो सम्बन्ध, र यो सम्बन्ध मात्र शुद्ध चेतनाद्वारा हुनसक्छ। और यो शुद्ध चेतना यदि हामी भगवान्को नाम गाउन सक्छौँ, औषधिमा नष्ट बरु लागि हरिनाम महामन्त्र लाउ टुमी मागे, यो कलियुग केवल नामाधार, कलियुगमा दवाई दिएको छ सबैलाई, यो रमाइलो प्राप्त गर्नुको लागि, एकदम रमाइलो गर्नुको लागि यदि मान्छेहरू, म वचन दिन्छु, यदि पुरा संसार पनि एकसँगै भगवान्को नाम लिनुहुन्छ भने एकदम पुरा संसारमा यो कोरोना भाइरसको बेलामा पनि एकदमै रमाइलो हुन्छ, ग्यारेन्टी पक्का 100%।
ओके, ठ्याक्कै उहाँले कोरोनाको कुरा निकाल्नुभयो। अब कृष्ण भक्त हुनुहुन्छ सुहाना होइन, तपाईँलाई त जति सामान्य व्यक्तिहरू जस्तो हामीलाई एकदम चिन्ता हुन्छ होला, भोलि के होला अथवा आज के होला, विश्वमा यस्तो भइरहेछ भन्ने, सुहानालाई चाहिँ त्यो कुराले कतिको चिन्तित बनाउँछ अथवा बनाइराखेको छ?
मलाई चिन्ता बनाउँदैन। जस्तै अहिले कोरोनाको टाइममा हामी अनलाइन बसेर we talk about Krishna, हामी कुरा गर्छौँ, आध्यात्मिक कुरा गर्छौँ, हामी बुक रिडिङ गर्छौँ, केही चिन्तै छैन, किनभने यो सबै समयको खेल हो होइन, समय आउँछ जान्छ, त्यसमा चिन्ता गर्नुपर्ने केही छैन जस्तो लाग्छ।
ओके, भनेपछि अब हामी चिन्ता नगरौँ, यो कोरोना पनि विश्वबाट हट्छ होइन। चिन्ता भनेको चिन्ताले चितामा पुर्याउँछ भन्ने पनि कहावत अथवा केही के त्यस्तो छ होइन। भनेपछि हामी यो हुने कुरा हुन्छ नै होला सम्भवतः होइन। अब अगाडि एउटा सङ्गीतको साधन पनि छ, हामी केही तपाईँबाट अपेक्षा गर्न सक्छौँ मलाई लाग्छ।
म एउटा पनि त्यो तपाईँ प्रश्नको उत्तर पनि एकछिन दिन्छु, एक सानो सानो कुरा गर्छु। किनकि जस्तो जब माघ महिना चिसो बेला आउँछ, मान्छे अलिकति चिज नराम्रो लाग्छ, कस्तो चिसो लाग्यो, किन चिन्तन गर्ने, पुरा लुगा लगाउने, हिटर चलाउने, के गर्ने, त व्यवस्था गर्नुपर्छ। तर जब धुप आयो, सूर्य आयो, अब कस्तो रमाइलो लाग्छ, त्यो सुख दुःख चिसो तातो त्यो आउँदैछ नि, मौसम जस्तो परिवर्तन हुँदैछ। उस्तै पनि संसारमा पनि सत्ययुग थियो, त्रेतायुग थियो, कलियुग आयो, कलियुगमा पनि त्यस्तो हुँदैछ नि त। चाहे कोरोना, सार्स, स्वाइन भाइरस, बिमार, भूकम्प, तुफान, सुनामी के के आउँदैछ नि त। भगवान्ले भन्नुभयो, दुःखलयम अशाश्वतम, यो दुःख ठाउँ हो, दुःख शरीरबाट, पृथ्वीबाट या अर्को जीवबाट, भाइरसबाट पनि दुःख। तपाईँ जस्तो हामीहरू बाथरुममा टोयलेटमा जान्छौँ, त्यो टोयलेटको पनि तपाईँ पुरा पर्फ्युम पनि अजोङ डेले फ्रान्से एकदम महँगो महँगो पर्फ्युम लगाउनुहोस् बाथरुममा, त्यो कहिलेसम्म त बाथरुम कसो, त्यो गाउँको बाथरुम, यो आजको आधुनिक एसीको बाथरुम होइन, गाउँको बाथरुममा जानुहोस्, टोयलेटमा, त्यहाँ पनि पर्फ्युम लगाउनुहोस्, कहिलेसम्म सुगन्ध हुन्छ नि। त्यो ठाउँ नै नि बाथरुम बाथरुम नै हो, सार के हो, नराम्रो। उस्तो पनि यो संसार पनि राम्रो रमाइलो मात्र भगवान्सँग मात्र हुनसक्छ, र राम्रो कहाँ हुनसक्छ? कृष्ण हाम्रो साथी सबभन्दा माथि, तद्धाम परमं मम। त भगवान्ले भन्नुभयो जे पनि काम गर्नुहुन्छ, फिल्म एक्टर पनि क्यों नहोस्, डक्टर इन्जिनियर, आफ्ना कर्तव्य गर्नै पर्छ, साधु पनि क्यों नहोस्, आफ्ना आफ्ना कर्तव्य गर्नै पर्छ। कुरुक्षेत्र जस्तो युद्ध युद्ध तर यत् करोसि यदश्नुसि यत् जुहोसि ददासि यत् यत् तपस्यासि कौन्तेय तत्कुरुष्व मदर्पण, मलाई अर्पण गर्नुहोस्। जस्तो उहाँ सिनेमा फिल्म गर्नुहुन्छ, तर अन्तमा भगवान इदम गोविन्द, भगवान्लाई अर्पण गर्नुहुन्छ। सिनेमामा भगवान् हुनसक्छ हुन सक्दैन, त्यो त अर्को कुरा, तर यदि अन्तमा जे पनि तपाईँ गर्नुहुन्छ भगवान्को अर्पण गर्नुहुन्छ, यो आध्यात्मिक भयो, बुझ्नुभयो नि?
बुझेँ, धेरै धेरै।
र यो भगवान्लाई अर्पण गर्नुको लागि सजिलो, मात्र हातमा काम मुखमा नाम, जे पनि तपाईँ गर्नुहुन्छ तर भगवान्को इच्छाको अनुसार। त्यस्तो होइन मासु खाने, बिरी शराब पिउने, हरे कृष्ण होइन होइन होइन, त्यो पनि चलाक मान्छे हो, म क्यासिनो नाइट क्लब जान्छु भगवान्को कृपाले, होइन होइन होइन। हामीहरूलाई पनि के गर्नुपर्छ, भगवान्को इच्छा बुझ्नुपर्छ, त्यो मनोभीष्टम, उहाँको मन बुझ्नुपर्छ। यदि मलाई तपाईँ घरमा बोलाएको छ, आउनुहोस् गुरुजी आउनुहोस्, र तपाईँ मलाई रोक्सी लगाएर राखेको छ, रोक्सी लगाएर हो त्यो अपमान भयो नि, तपाईँ सुत्नु मबाट, मलाई के के मनपर्छ, तपाईँले यो गर्नुपर्छ। उस्तै पनि यदि तपाईँ माया गर्नुहुन्छ भगवान्को लागि, बुझ्नुपर्छ भगवान् के के चाहनुहुन्छ, उहाँको इच्छा बुझ्नुहोस्, त्यो उहाँको इच्छाको अनुसार काम गर्नुहोस्। त भगवान्ले भन्नुभयो मलाई मनपर्छ, तपाईँ मेरो नाम लिनुहोस्, मलाई एकदमै मनपर्छ, त्यसैले हामीहरू भगवान्को सन्तुष्टिको लागि भगवान्को नाम लिन्छु। सजिलो छ, गाह्रो छैन, पैसा पनि तिर्नु पर्दैन। र अनि सबैहरू तपाईँ पनि
यसमा सुहाना पनि जोइन हुनुहुन्छ।
हजुर पनि सबजना।
यो हाम्रो आध्यात्मिक दुनियाँमा परमधाममा एउटा एकदम मनपर्ने भजन छ, मनपर्ने भजन जय राधा माधव, राधा गोविन्द हरि भजन। त्यो वृन्दावनमा सबैहरू मेरो माथि घर, म त त्यहाँबाट आए है सुजाएगा रजराङ फकीर जो सिंहासन चञ्चले बन्द जान जन्जिर, म त माथिबाट आएको, तर त्यहाँ हाम्रो घरमा माथि सबैहरू यो भजन गाउनुहुन्छ, तपाईँलाई पनि सिकाउँछु। जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज, गोपी जन वल्लभ गिरिवरधारी, गोपी जन वल्लभ गिरिवरधारी, यशोदा नन्दन ब्रज जन रञ्जन, यशोदा नन्दन ब्रज जन रञ्जन, यमुना तीर वनचारी, यमुना तीर वनचारी, यमुना तीर वनचारी, यमुना तीर वनचारी, जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी, गोपी जन वल्लभ गिरिवरधारी, गोपी जन वल्लभ गिरिवरधारी, यशोदा नन्दन ब्रज जन रञ्जन, यमुना तीर वनचारी, यमुना तीर वनचारी। कति सुहायो, कति सुहायो कृष्णजीलाई राधिका, कति सुहायो हो, कति सुहायो, बोलो बोलो, कति सुहायो कृष्णजीलाई राधिका, कति सुहायो, कति सुहायो कृष्णजीलाई राधिका, कति सुहायो, कति सुहायो, कति सुहायो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सबैहरू हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। बोल्नुहोस् हरे
कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय हे गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। बोलो बोलो बोलो, हे हरे कृष्ण बोलो हरे कृष्ण।
हरे कृष्ण हरे राम हरे राम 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 हरे राम। न हरे कृष्ण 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 राम हरे हरे। सुहायो कति सुहायो कृष्णजीलाई राधा कति सुहायो।
हरे कृष्ण।
कति सुहायो, कति सुहायो। कृष्ण तिम्रो गुम्रिएको बालो श्यामला मुहारदेखि नाच्छ मेरो मन, रमाइलो नाच्छ मेरो मन।
धेरै धेरै धन्यवाद। र म पनि अबदेखि धेरै धेरै धन्यवाद सुहानालाई, त्यस्तै गरी झर्ना दिदीलाई, सुनिल दाईलाई र गुरुदेवलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अबदेखि म पनि नियमित रूपमा कृष्ण भक्त हुने एकदम कोसिस गर्नेछु।
छिट्टो फेरि भेटौँला तपाईँसँग।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आशीर्वाद दिनुहोस् मलाई र हाम्रो दर्शकहरू सबैजनालाई, सुहानालाई कसरी आशीर्वाद दिनुहुन्छ?
हरे कृष्ण हरे। त्यसैले भगवानको नजदिकै म सुरजलाई दीपक देखाउने न, सुरजको नजदिकै तारा के रोशनी दिन्छ। तर प्रतिनिधि रूपमा जस्तै यदि हामीहरू अमेरिका जानु चाहन्छौँ नि, अमेरिका दूतावास जानुपर्छ, राजदूतबाट पनि स्ट्याम्प लगाउनुपर्छ। उस्तै पनि हामी भगवानको प्रतिनिधि जस्तो राजदूत रूपमा पनि तपाईँलाई आशीर्वाद दिन्छु। भगवानको नाममा तपाईँलाई ट्रान्सफर गर्छु नि, ट्रान्सफर। तपाईँलाई कृपया भगवानको नाम लिनुहोस् र खुसी रमाइलो गर्नुहोस्, भगवान खुसी हुनुहोस्।
ओके, धेरै धेरै धन्यवाद। र सुहाना पनि जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद।
अन्त्यमा अहिलेसम्म हामीलाई हेर्नुहुने सुन्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
या एकदम विशेष विशेष गिफ्ट दिन्छु। यो एकदम यो भगवानको लीलाको र ठाकुरजीको सम्पूर्ण विश्वमा कति कति ठाकुरजीहरू छन्, हाम्रो धेरै धेरै मन्दिरहरू छन्, 600 मन्दिर जस्तो छ। अति सुन्दर रूप मूर्ति पनि तपाईँ हेर्न सक्नुहुन्छ, पुरा दर्शन ठाकुरजीको दर्शन। म तपाईँ दिन दिन पनि पुरा वर्ष एक एक प्रत्येक दिन एक एक दर्शन गर्न सक्नुहुन्छ। तपाईँ खोल्नु सक्नुहुन्छ, हेर्नुहोस्, देखाउनुहोस् तपाईँलाई कस्तो रमाइलो दर्शन छ। सम्पूर्ण ठाकुरजीको, विश्वको ठाकुरजी राधा कृष्णजीको दर्शन पाइन्छ। दिन दिनै तपाईँ एक पेज खोलेर तपाईँ दर्शन गर्नु, भोलि फेरि अर्को, त्यो एक वर्षमा सम्पूर्ण दर्शन हुन्छ। त्यसैले यो किताबको नाम सम्पूर्ण ल म गर्छु।
कृष्णजी त कति साह्रो रहेछ।
ल ल ल, एकदम रमाइलो। यो सम्पूर्ण ठाकुरजीको दर्शन जे पनि विश्वमा हाम्रो मन्दिर छ, अति सुन्दर मन्दिरहरू छन्। यो सम्पूर्ण भगवानको मूर्तिको दर्शन छ। यो हाम्रो पनि आशीर्वाद छ, पनि इच्छा पनि छ, तपाईँका हृदयमा पनि भगवानको पनि दर्शन होस् हृदयमा। प्रेमञ्जनाचुरित भक्ति विलोचनेन सन्तः सदैव हृदयेषु विलोकयन्ति यं श्याम सुन्दरमचिन्त्य गुणस्वरूपं गोविन्दमादिपुरुषां तमहं भजामि। भगवान हाम्रो हृदयमा प्रकाश होस् र हामीहरूलाई पनि एकदम यो जीवनमा सुख शान्ति र सम्पूर्ण मान्छेलाई जो तपाईँको सम्पर्कमा आउनुहुन्छ सुख शान्ति दिनुहोस्। हरे कृष्ण।
ओके सुहाना, सो अन्त्यमा छोटकरीमा के भन्न चाहनुहुन्छ?
यस्तो प्रभुजीले भने जस्तै हरेक वर्ष बर्थडे आउँछ, त्यो चाहिँ चेकअप हो भन्नुभएको थियो। कतिसम्म त आफ्नो विकास भयो, विकास होइन कि मैले यो गरेँ त्यो गरेँ भन्दाखेरि कतिसम्म विकास भयो भने चेकअप गर्नुपर्छ। आज चाहिँ शब्दै छैन व्यक्त गर्न।
प्रत्येक वर्ष चेकअप माथि माथि जानुहोस्, चेकअप अपग्रेड गर्नुपर्छ।
Thank you so much. र अहिले चाहिँ स्टे ह्याप्पी, स्टे हेल्दी, खुसी रहनुहोस्, कृष्ण भक्त हुनुहोस्।
Thank you so much.
And protect yourself from virus. Corona virus. हात धुनुपर्छ, मन धुनुपर्छ महामन्त्रद्वारा। हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 और खुसी हुनुहोस्।
हरे कृष्ण हरे कृष्ण म हरे राम राम हरे हरे।
हरे।
धन्यवाद, बाई बाई।